मुद्दा मामिला यो त प्रक्रिया भइरहेको छ, लाइफ हो, अप्स एन्ड डाउन्सहरू हुन्छ, मुद्दा मामिला चलिरहेको छ, जसले आँट गर्छ उसैलाई मुद्दा मामिला लाग्ने त हो नि होइन। हामीले समाचार प्रकाशनै नगरेको भए हामी कारागार आउनु नै पर्ने थिएन, आनन्दसँग बस्नु। युबराज कडेल नवीन ढुङ्गाना भनेर कसैले चिन्ने पनि थिएन।
हाम्रो समाचार स्रोतलाई 6 महिनाको कैद सजाय गरिएको छ, अर्थात् हामीलाई भन्दा पनि कडा सजाय समाचारको स्रोतलाई गरिएको छ। यसबाट एउटा सबैभन्दा ठुलो जोखिम के रह्यो भनेदेखि अब तिमीहरूले महत्त्वपूर्ण सूचना र स्रोत पत्रकारलाई भन्यौ र त्यो कुरा बाहिरियो भने तिमीहरूलाई पत्रकारलाई भन्दा ठुलो सजाय हुन्छ है भनेर एउटा चेतावनी र डर जस्तो चाहिँ यो आदेशमा भनिएको छ।
यिनीहरू जेल परे, कारागार चलान भए समाचार लेखेको कारणले गर्दा भनेर धेरै साथी, अब कमलजीले पनि भन्नुभयो धेरै साथीहरू त्रसित हुनुभएको छ भनेर। नडराउनुहोस्, पत्रकारिता भने यस्तो ठाउँ हो, यहाँ त हामी कुनै दिन डराउनु नै पर्दैन। कारागार जान पायो भने त झन् धेरै सिकिन्छ, झन् धेरै रिपोर्टिङको विषय भेटिँदो रहेछ।
हामीलाई फाइल खोल्नलाई अब झन् सहज भएको छ। फाइल कसरी खोल्ने भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। फाइल खुल्छन्, सिधा कुरामा आएका फाइलहरू म सम्पूर्ण पाठक, श्रोता र दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँले हामीलाई बुझाएका कुनै पनि फाइल रोकिँदैनन्।
धेरै फाइलहरू छन्, टाइम लाग्न सक्छ, एक हप्ता लाग्ला, कोही फाइलहरू लाग्ला। हामीले बिचमा धेरै काम गर्न नै पाएनौँ किनकि हामीलाई यति धेरै अब्सट्याकल्सहरू खडा गरियो यो बिचमा, हामीले काम गर्न नै पाएनौँ।
डराएर त्यसका लागि चाहिँ समाचारै नलेखेर बस्न सक्दैनौँ। त्यसको पनि प्रक्रिया छ। श्रीमानहरूले भन्नुभएको छ न्यायिक स्वतन्त्रता र न्यायालयको विश्वास र गरिमालाई राखेर गरिने पत्रकारिताको हामी सम्मान गर्छौँ भनेर फैसलामै भन्नुभएको छ, संक्षिप्त फैसलामै। अब
विभिन्न सङ्घ संस्था छन्, पत्रकार सङ्घ सङ्गठनको को छन् को को छन्, तर उनीहरू जब तपाईँ हामी समस्या, जो समाचार लेख्ने पत्रकारहरू समस्यामा पर्छन् पनि पर्छन् नि, त्यो बेलामा एउटा विज्ञप्ति निकाल्नु बाहेक अरू भूमिका रहँदैन उनीहरूको। मलाई भोलि उहाँहरूले सपोर्ट गर्नु होला गर्नुहुन्न, मलाई यसमा डर केही पनि छैन।
हाम्रो फैसलामा भनिएको छ तिमीहरूले फेरि अवहेलनाजन्य कसुर गर्यौ भनेदेखि यो 3 महिना कैदमा 7 दिनमा तिमीहरू फर्केका छौ भने अर्को बाँकी रहेको 83 दिन पनि थपेर यिनीहरूलाई कैद सजाय गर्नु भन्ने हाम्रो आदेशमा छ। तिमीहरूले प्रकाशित गरेको समाचार चाहिँ अवहेलनाजन्य कसुर हो है भनेर एक लाइन लेख्नु भएको छ। कता कता प्रेसको उच्चतम सम्मान गर्दै तिमीहरूलाई एकचोटि यति चाहिँ सजाय गरौँ है भनेर उहाँहरूले भन्नुभएको देख्नुहुन्छ। सिधा कुराले थुप्रै फाइलहरू खोल्न पर्नेछ। तपाईँहरूले 7 दिनमै किन फर्कियो पनि भन्नुहुन्छ होला। हामीलाई विश्वास गरेर यिनीहरूले समाचार लेख्छन् भनेर कैयौँ ठाउँमा नछापिएका, छाप्न नमानिएका, छाप्न नसकिएका फाइलहरू हामीसँग छन्। समाचार लेखिरहन्छौँ, यस्ता विघ्न बाधाहरू आउँछन्, यसलाई चिर्दै जाने हो, भोग्दै जाने हो, तर यसबाट विचलित हुने होइन, भाग्ने होइन। त्यसमा हामी दृढ छौँ। हामी सम्मानित न्यायालय, सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरू, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छौँ। हामीलाई यो अवसर दिलाइदिनु भयो, हामीले यो सिक्ने मौका पायौँ। यहाँहरूप्रति हाम्रो कुनै गुनासो, आग्रह, पूर्वाग्रह छैन। हामीले सम्मान गरेर जसले कैदको सजाय पायो उहिले त सम्मान गरेर आज यो भुक्तान गरेर फर्किँदैछ भने यहाँहरूले त्यसो नगरिदिनुहोस्। हाम्रो न्यायालयलाई विश्वास गरौँ। जति पनि हाम्रा अविश्वास या आशंकाहरू छन् त्यसलाई मनमै राखौँ। कारागार चलान भइसकेपछि हामीले दोस्रो तेस्रो दिनबाट थाहा पायौँ हाम्रो फैसलालाई लिएर बाहिर आम सर्वसाधारण र विभिन्न व्यक्तित्वहरू, खास गरी सञ्चार माध्यम र पत्रकारिता गर्ने साथीहरूको चासोबारे हामीले जानकारी पायौँ। कतिपयले न्यायालय र न्यायमूर्तिहरूमाथि अलि नकारात्मक टिप्पणी गरियो, राजनीतिक टिप्पणी गरियो भन्ने कुराहरू पनि सुने। म 9 महिनादेखि सिधा कुराको सम्पादकीय नेतृत्व गरिरहेको छु। हामी एउटै अडानमा छौँ। गरिब, दुखी, असहाय, सीमान्तकृत, अपहेलित र पीडित पक्षको मुद्दा र भ्रष्टाचारका मुद्दा अग्रपङ्क्तिमा शून्य सहनशील भएर उठाउने र खबरदारी गर्ने सिधा कुराको एउटै मात्रै मोटिभ हो। यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। सिधा कुराको सन्दर्भ छ। सिधा कुरा औपचारिक प्रकाशन आरम्भ भएको 14 महिनामा सिधा कुराले भोग्ने, भोग्न पर्ने नपर्ने सबै विषय भोगिरहेको छ। तपाईँका कोही पनि परिवारका सदस्य कहीँ पनि कैद भुक्तान गरिरहनु भएको छ, जेलमा हुनुहुन्छ भने कृपया तपाईँहरू आफ्ना परिवारका सदस्यहरूलाई भेट्न गइदिनुहोस्। दुईजना पत्रकारहरू हिरासतमा छिरे, कैदमा छिरे भनेपछि 1413जना आसपास जो कैदीबन्दीहरू भित्र हुनुहुन्छ, हरेक दिन हामी उहाँहरूका समस्या, उहाँहरूको भोगाई उहाँहरू कसरी यो अवस्थासम्म आइपुग्नुभयो भन्ने कुराहरू सिक्न पायौँ, उहाँहरूका पीडाहरू सुन्न पायौँ।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
अदालतको जुन प्रक्रिया छ समाचार लेख्नका लागि हाम्रो आदेशमा यस्तो मजासँग हामीलाई श्रीमानहरूले लेखिदिनु भएको छ कि बृहत्पूर्ण इजलासको 9 जना श्रीमानहरूले प्रेस स्वतन्त्रता, पत्रकारिता, वाक स्वतन्त्रताबारे यति धेरै व्याख्या गर्नुभएको छ र अन्तिममा गएर तिमीहरूले प्रकाशित गरेको समाचार चाहिँ अवहेलनाजन्य कसुर हो है भनेर एक लाइन लेख्नु भएको छ। कता कता प्रेसको उच्चतम सम्मान गर्दै तिमीहरूलाई एकचोटि यति चाहिँ सजाय गरौँ है भनेर उहाँहरूले भन्नुभएको देख्नुहुन्छ। हामीले पनि केही कुरा सिक्यौँ, केही कुराहरू यो बिचमा जान्न पायौँ। अदालती प्रक्रियामा आइसकेपछि हामीलाई फाइल खोल्नलाई अब झन् सहज भएको छ। फाइल कसरी खोल्ने भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। फाइल खुल्छन्, सिधा कुरामा आएका फाइलहरू म सम्पूर्ण पाठक, श्रोता र दर्शकहरूलाई भन्न चाहन्छु, तपाईँले हामीलाई बुझाएका कुनै पनि फाइल रोकिँदैन, ढुक्क हुनुहोस्।
कारागारबाट झन् थुप्रै फाइलहरू प्राप्त भएका छन्।
हामीले धेरै चिजहरू सिकेर फर्केका छौँ, धेरै चिज लेख्न पर्नेछ। हामी इमान्दारिता हाम्रो पेसा निर्वाह गर्छौँ।
जस्तो समस्या पर्ला नि त तपाईँहरूलाई, अब अपहेलनाको झन् थपिएला नि त त्यसमा।
होइन, त्यो अपहेलनाको मुद्दाको विषय चाहिँ त्यो केसमा त्यो न्युजको लागि थियो।
यस
ए हजुर,
हामीले जिन्दगीभरि लेख्ने समाचारमा सबै अपहेलना जन्ने हुन्छन् भन्ने कुरा छैन, होइन।
जस्तो मैले तपाईँलाई थोरै प्रश्न पार्न चाहेँ, हाम्रो फैसलामा भनिएको छ तिमीहरूले फेरि अपहेलनाजन्य कसुर गर्यौ भनेदेखि यो 3 महिना कैदमा 7 दिनमा तिमीहरू फर्केका छौ भने अर्को बाँकी रहेको 83 दिन पनि थपेर यिनीहरूलाई कैद सजाय गर्नु भन्ने हाम्रो आदेशमा छ।
अब
अनि त्यसका लागि चाहिँ हामी डराएर त्यसका लागि चाहिँ समाचारै नलेखेर बस्न सक्दैनौँ। त्यसको पनि प्रक्रिया छ। श्रीमानहरूले भन्नुभएको छ न्यायिक स्वतन्त्रता र न्यायालयको विश्वास र गरिमालाई राखेर गरिने पत्रकारिताको हामी सम्मान गर्छौँ भनेर फैसलामै भन्नुभएको छ, संक्षिप्त फैसलामै। अब हामी त्यही जगमा टेकेर पत्रकारिता गर्छौँ।
तपाईँहरूको सोर्सलाई चाहिँ 6 महिना कैदको सजाय भने यसको बारेमा तपाईँको प्रतिक्रिया के छ?
यो हामीले अदालतको फैसलामा हाम्रो समाचार स्रोतलाई 6 महिनाको कैद सजाय गरिएको छ, अर्थात् हामीलाई भन्दा पनि कडा सजाय समाचारको
अदालतको आदेश हो, त्यसमा अब
डबल गरिएको छ।
स्रोतलाई गरिएको छ। यसबाट एउटा सबैभन्दा ठुलो जोखिम के रह्यो भनेदेखि अब तिमीहरूले महत्त्वपूर्ण सूचना र स्रोत पत्रकारलाई भन्यौ र त्यो कुरा बाहिरियो भने तिमीहरूलाई पत्रकारलाई भन्दा ठुलो सजाय हुन्छ है भनेर एउटा चेतावनी र डर जस्तो चाहिँ यो आदेशमा भनिएको छ। तथापि यसमा तपाईँहरूले पक्कै अघि पनि प्रश्न गर्नुभएको थियो, स्रोत किन खुलाइस् भन्नुभएको छ। स्रोत खुलाउने सन्दर्भमा सम्मानित सर्वोच्च अदालतको गोप बेन्चमा श्रीमानले यो गोप्य रहन्छ भने पछाडि हाम्रो स्रोत त्यहाँ एक्सपोज भएको थियो र स्रोत यस्तो व्यक्ति थियो उसलाई आफू लुक्नु पनि थिएन, किनभने हामी सिधा कुराको कार्यालय बालुवाटारबाट उहाँसँगै एउटै गाडीमा अदालत आएका थियौँ। हाम्रै तर्फबाट बहस गर्ने एकजना अधिवक्ता स्वागत नेपालसँग त स्रोत त्यति बेला बारमा हुनुहुन्थ्यो जति बेला हामी अदालतमा बयान दिइरहेका थियौँ। उहाँ यो कानुनी प्रक्रियामा सिधा कुराले प्रसारण गरेको अडियो र यससँग सन्दर्भ रहेको मुद्दामा चाहिँ मुद्दामाथि स्वतन्त्र छानबिन होस् भन्ने चाहनुहुन्थ्यो। हामी पनि त्यही चाहन्थ्यौँ, किनभने the dark फाइलको पहिलो सिरिज प्रसारण भए पछाडिको तेस्रो श्रृङ्खलामा हामीले उहाँको अन्तर्वार्ता छापेका थियौँ, यहाँहरू सबैलाई जानकारी नै होला। त्यसको अर्थ के थियो भने सिधा कुराले पनि त्यही चाहेको थियो कि एउटा अडियो हामी सम्भवतः हामी मात्रै होइन, नेपालको कुनै पनि मिडिया हाउसले त्यसलाई प्रमाणित गर्न सक्ने या फरेन्सिक गर्न सक्ने हामीसँग पूर्वाधार छैन। हामीले त्यसलाई पब्लिकमा सार्वजनिक गरेर सार्वजनिक बहस सिर्जना गर्ने हो। त्यसैका लागि हामीले त्यो अडियो सार्वजनिक गऱ्यौँ र प्रस्तुत विषयको स्वतन्त्र छानबिन होस् भन्ने चाहेका थियौँ। तर भइदियो कि विषयमाथि होइन, हामीमाथि छानबिन भयो, हामीमाथि मुद्दा चल्यो। अर्को मुद्दा त अझ हामीसँग छँदैछ, अरू दुईवटा मुद्दा जिल्ला अदालतमा यस सन्दर्भमा आएकै छन्। हामी यसको सम्पूर्ण कानुनी रूपमा डिफेन्स गर्ने नै छौँ। अब हाम्रो धर्म आएका सूचनालाई तोडमोड नगरिकन प्रकाशित र प्रसारण गर्ने हो र आम मानिसमा बहस सिर्जना गराइदिने हो, राज्यका निकायले प्रस्तुत विषयमा छानबिन गर्ने हो। तर विडम्बना त्यो मुद्दामाथि होइन, हामीमाथि छानबिन भयो, हामी दोषी भयौँ र हामीलाई कारागार चलान गरियो। यसमा कुनै दुःख मनाउ छैन। होला यो कारागार आउँदाखेरि हाम्रा करियर बिग्रिन्छ होला, हाम्रा अवसरका कैयन बाटोहरूमा ढोका थुनिन्छ होला, हामी यसका लागि रेडी छौँ, तयार छौँ। तर समाचार लेख्न चाहिँ छोड्दैनौँ, समाचार चाहिँ लेख्छौँ।
साथीहरू तपाईँहरूलाई पनि एउटा कुरा, यिनीहरू जेल परे, कारागार चलान भए समाचार लेखेको कारणले गर्दा भनेर धेरै साथी, अब कमलजीले पनि भन्नुभयो, धेरै साथीहरू त्रसित हुनुभएको छ भनेर। नडराउनुहोस्, पत्रकारिता भने यस्तो ठाउँ हो, यहाँ त हामी कुनै दिन डराउनु नै पर्दैन। कारागार जान पायो भने त झन् धेरै सिकिन्छ, झन् धेरै रिपोर्टिङको विषय भेटिँदो रहेछ। त्यसैले समाचार लेख्न चाहिँ नछोडौँ। मुद्दा मामिला यो त प्रक्रिया भइरहेको छ, लाइफ हो, अप्स एन्ड डाउन्सहरू हुन्छ, मुद्दा मामिला चलिरहेको छ, जसले आँट गर्छ उसैलाई मुद्दा मामिला लाग्ने त हो नि, होइन? हामीले समाचार प्रकाशनै नगरेको भए हामी कारागार आउनु नै पर्ने थिएन, आनन्दसँग बस्नु। युबराज कडेल नवीन ढुङ्गाना भनेर कसैले चिन्ने पनि थिएन, पत्रकार हो भन्ने थाहा पनि हुन्थेन र यस्ता धेरै विषयहरू बाहिर एक्सपोज हुने पनि थिएनन्।
तपाईँले सुरुचोटि नै एउटा डार्क फाइलको जुन पहिलो श्रृङ्खला प्रसारण गर्नुभएको थियो, तपाईँले चाहिँ त्यसमा के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यस्ता कैयौँ श्रृङ्खलाहरू हामीसित छ भनेर भन्नुभएको थियो। तर पहिलो श्रृङ्खला नै यसरी फालिरहँदा प्रसारण गर्दाखेरि कारागार चलान हुनु पर्यो। अब बाँकी श्रृङ्खलाहरू चाहिँ खैलाबैला हुन्छ कि त्यसलाई के अब त तपाईँहरूले झन् विस्तृत रूपमा ढङ्गले लिएर आउनु पर्छ।
अब के होला तपाईँ कल्पना गर्नुहोस् न। अफकोर्स धेरै फाइलहरू छन्, टाइम लाग्न सक्छ, एक हप्ता लाग्ला, कोही फाइलहरू लाग्ला। हामीले बिचमा धेरै काम गर्न नै पाएनौँ, किनकि हामीलाई यति धेरै अब्सट्याकल्सहरू खडा गरियो यो बिचमा, हामीले काम गर्न नै पाएनौँ। पत्रकार हौँ, विभिन्न सङ्घ संस्था छन्, पत्रकार सङ्घ सङ्गठन को को छन् को को छन्, तर उनीहरू जब तपाईँ हामी समस्या, जो समाचार लेख्ने पत्रकारहरू समस्यामा पर्छन् पनि पर्छन् नि, त्यो बेलामा एउटा विज्ञप्ति निकाल्नु बाहेक अरू भूमिका रहँदैन उनीहरूको। मलाई भोलि उहाँहरूले सपोर्ट गर्नु होला गर्नुहुन्न, मलाई यसमा डर केही पनि छैन। समाचार लेख्न चाहिँ नछोडौँ हामीले। हामी पत्रकार भने वान म्यान पत्रकार जर्नलिज्म नै हो अबको समय। हामीले एउटा क्यामेरा बोक्ने हो, लेख्ने हो, हामीसँग डिभाइसहरू छ, लेख्ने हो, तथ्य पुराहरू लेखौँ। मुद्दा मामिला परेर कारागारै आउनु पऱ्यो भने पनि तपाईँ हाम्रो जीवनमा केही पनि हुँदैन, झन् धेरै सिकिन्छ साथीहरू। हस्, नमस्ते।
यो कारागारको 7 दिन चाहिँ इमान्दारितापूर्वक सुतियो, मिठो निन्द्रा आयो। हामीले सजाय पाएको होइन, श्रीमानहरूले तिमीहरूले सिकेर आऊ भनेर हामीलाई यहाँ पठाउनु भएको रहेछ।
अलिअलि उडुस्टो टोक्यो अरू।
हामीले यहाँ सिक्यौँ, मजाले सिक्यौँ। कम्तीमा 2 जना पत्रकारहरू हिरासतमा छिरे, कैदमा छिरे भनेपछि 1413 जना आसपास जो कैदीबन्दीहरू भित्र हुनुहुन्छ, हरेक दिन हामी उहाँहरूका समस्या, उहाँहरूको भोगाई, उहाँहरू कसरी यो अवस्थासम्म आइपुग्नुभयो भन्ने कुराहरू सिक्न पायौँ, उहाँहरूका पीडाहरू सुन्न पायौँ। म आज यहाँबाट निस्केपछि सम्पूर्ण देशवासीलाई, आदरणीय आउबा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँका कोही पनि परिवारका सदस्य कहीँ पनि कैद भुक्तान गरिरहनु भएको छ, जेलमा हुनुहुन्छ भने कृपया तपाईँहरू आफ्ना परिवारका सदस्यहरूलाई भेट्न गइदिनुहोस्। उहाँहरूका मिसिल र फाइलहरू इमान्दारितापूर्वक पढ्ने र न्याय दिलाउने मान्छेहरूलाई पढ्न दिइदिनुहोस्। तपाईँका धेरै परिवारहरू, धेरै मानिसहरू सायद रणभुल्लोमा परेर, सायद अन्यायमा परेर, सायद तपाईँहरूले थाहा नपाउँदा नपाउँदै कैद भुक्तानी गरिरहनु भएको छ, एउटा जटिल जीवन व्यतीत गरिरहनु भएको छ। सायद उहाँहरूले सफाइ पाउने थुप्रै आधारहरू हुनुहुन्छ। एकचोटि जेल आइदिनुहोस्, आफ्ना परिवारको सदस्यहरूलाई भेट दिन भन्न चाहन्छु। अब जहाँसम्म सिधा कुराको सन्दर्भ छ, सिधा कुरा औपचारिक प्रकाशन आरम्भ भएको 14 महिनामा सिधा कुराले भोग्ने, भोग्न पर्ने नपर्ने सबै विषय भोगिरहेको छ। म 9 महिनादेखि सिधा कुराको सम्पादकीय नेतृत्व गरिरहेको छु। हामी एउटै अडानमा छौँ, गरिब, दुखी, असहाय, सीमान्तकृत, अपहेलित र पीडित पक्षको मुद्दा र भ्रष्टाचारका मुद्दा अग्रपङ्क्तिमा शून्य सहनशील भएर उठाउने र खबरदारी गर्ने सिधा कुराको एउटै मात्रै मोटिभ हो। यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। मैले कारागार आउँदै गर्दा एउटा स्ट्याटस लेखेको थिएँ, समाचार लेख्नकै लागि हामी जन्मिएका हौँ, समाचार लेखिरहन्छौँ। यस्ता विघ्न बाधाहरू आउँछन्, यसलाई चिर्दै जाने हो, भोग्दै जाने हो, तर यसबाट विचलित हुने होइन, भाग्ने होइन। त्यसमा हामी दृढ छौँ। सम्मानित सर्वोच्च अदालतको यो आदेशप्रति हाम्रो कुनै गुनासो छैन, कुनै टिप्पणी छैन। हामीले धेरै कुराहरू सिक्न पायौँ, हामीले कैद भोग्यौँ। भले यो फैसलाको जग, यसको अन्तर्राष्ट्रिय मञ्चमा हुने बहस, हाम्रो अदालतले प्रेस स्वतन्त्रता र पत्रकारप्रति गर्ने व्यवहारबारे यसको अन्तर्राष्ट्रिय व्याख्या होला, अन्तर्राष्ट्रिय अभ्यासहरूमा के हुन्छ भनेर यसको तुलना होला। हामी सम्मानित न्यायालय, सम्मानित सर्वोच्च अदालतका न्यायमूर्तिहरू, उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छौँ। हामीलाई यो अवसर दिलाइदिनु भयो, हामीले यो सिक्ने मौका पायौँ। यहाँहरूप्रति हाम्रो कुनै गुनासो, आग्रह, पूर्वाग्रह छैन। र जहाँसम्म हामी कारागार चलान भइसकेपछि हामीले दोस्रो तेस्रो दिनबाट थाहा पायौँ, हाम्रो फैसलालाई लिएर बाहिर आम सर्वसाधारण र विभिन्न व्यक्तित्वहरू, खास गरी सञ्चार माध्यम र पत्रकारिता गर्ने साथीहरूको चासोबारे हामीले जानकारी पायौँ। कतिपयले न्यायालय र न्यायमूर्तिहरूमाथि अलि नकारात्मक टिप्पणी गरियो, राजनीतिक टिप्पणी गरियो भन्ने कुराहरू पनि सुने। कृपया त्यसो नगरिदिनुहोस्, हाम्रा न्यायमूर्तिहरूप्रति सम्मान राखिदिनुहोस्।
हामीले सम्मान गरेर जसले कैदको सजाय पायो उहिले त सम्मान गरेर आज यो भुक्तान गरेर फर्किँदैछ भने यहाँहरूले त्यसो नगरिदिनुहोस्। हाम्रो न्यायालयलाई विश्वास गरौँ। जति पनि हाम्रा अविश्वास या आशंकाहरू छन् त्यसलाई मनमै राखौँ। न्यायमूर्ति र न्यायालयले न्याय दिन्छ भन्ने भाष्य स्थापना गरौँ। हामीले नसोचौँ अन्याय हुन्छ भन्ने कुरा, अन्याय नहोस् भन्ने कुरा सोचौँ हामीले। म सबैजनालाई त्यही भन्न चाहन्छु। र जहाँसम्म सिधा कुराको विषय छ, सिधा कुराले थुप्रै फाइलहरू खोल्न पर्नेछ। तपाईँहरूले 7 दिनमै किन फर्कियो पनि भन्नुहुन्छ होला। हामीलाई विश्वास गरेर यिनीहरूले समाचार लेख्छन् भनेर कैयौँ ठाउँमा नछापिएका, छाप्न नमानिएका, छाप्न नसकिएका फाइलहरू हामीसँग छन्। हामी सधैँभरि यहाँ बसेर पनि यसको पार लाग्दैन। हामीले ती फाइलहरू खोल्न पर्नेछ, आम जनतालाई भनिदिनु पर्नेछ। त्यसका लागि पनि हामी बाहिर निस्किने निधो गऱ्यौँ र सिधा कुरा अविचलित रूपमा यसमा अगाडि बढ्नेछ। र जहाँसम्म मैले हामीलाई मुद्दा दर्ता भएको दिन सर्वोच्च अदालतका सम्मानित उपरजिस्ट्रार गोविन्द घिमिरे सरलाई फोन गरेको थिएँ। गोविन्द सर, यहाँलाई धेरै धेरै धन्यवाद भनेको थिएँ। र हामीले भित्रै थाहा पायौँ यस्तै प्रकरणमा हाम्रो जस्तै विषयमा सम्मानित बारका अध्यक्षले जे विषय बाहिर बोल्नुभयो त्यो विषयमा जब अदालतमा प्रतिवेदन उठेर मुद्दा दर्ता भयो त्यसपछि गोविन्द सरले लेख्नुभएको स्ट्याटस हामीले राष्ट्रिय दैनिकमा हुबहु पढ्न पायौँ। अब गोविन्द सरलाई धन्यवाद नै भन्ने त होला। मैले हामीलाई मुद्दा दर्ता भएको दिन धन्यवाद भनेको थिएँ। आज जेलबाट बाहिर निस्किँदै जाँदाखेरि नि आदरणीय गोविन्द सर, तपाईँप्रति हाम्रो कुनै आग्रह पूर्वाग्रह केही पनि छैन, तपाईँलाई फेरि पनि हामी धन्यवाद भन्छौँ। हस्, धन्यवाद साथीहरू।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।